आज चाहिँ हाम्रो देवी सरसफाइ, यो अस्तिको भारी वर्षाले यहाँ पहिरो गएर हाम्रो देवीलाई चाहिँ पुरा क्षति पुऱ्याएको थियो। अनि आज चाहिँ सबैजना हाम्रो गाउँको मिलेर सरसफाइ गर्ने कुरा भएकोले सरसफाइ गराइ हुँदैछ। ढुङ्गा फुटाउनु हुँदैछ यहाँ हाम्रो भेनाजुहरू। बिहानै उठेर चोखो मुखमा सबैजना हाम्रो टोलवासीहरू भेला भएर सरसफाइ हुँदैछ है। हाम्रो निनी र भाउजू चाहिँ ढुङ्गा सङ्कलनको। यहाँ हाम्रो सारिका मेम। तेरो त झन् लु खै के अरे? ए लु लु लु, आमामा सबभन्दा बलियो मान्छे हाम्रो निनी। मान्छे सानो तर तागत एकदम धेरै भएको। हामीलाई ढुङ्गाको चाहिँ यहाँ धेरै आवश्यक भएकोले अब ढुङ्गाहरू पनि खोज्नुपर्ने भएको छ।
बोक्ने हिँड्ने मुले।
अब जाने त नि, जाउँ न त। तर माथिबाटको त राखेको होला नि, मजाले राखिरहेछ। बिहानैको घाम कडा। यहाँ एकजना लुक्दैछ हाम्रो बहिनी।
अहिले मैले भिडियो बनाइदिएको थिएँ, मैले लाइक गरिदिएको थिएँ त भिडियोमा,
किन लुक्नु भएको? कहिले सब्सक्राइब गरिस् च्यानलमा? थाहा छैन होला तँलाई।
युट्युबमा होइन, मैले अस्ति हेरेको थिएँ कि फेसबुकमा देखेर।
ए सबैकोबाट गर है,
युट्युबर हुन आँटेको त।
भएको त पहिल्यै हो नि, नचलाएर पो। ल अब चाहिँ यहाँ ढुङ्गा फुटाउने, ढुङ्गा हामीलाई धेरै आवश्यक पर्यो। भेनाले यता दिँदा त नि।
ढुङ्गा त बोक्नु बोक्ने।
ल ल ल, अब चाहिँ चिया पकाउने अरे, चियाको रङ खोजाइ हुँदैछ है। कहाँ रहेछ?
ए यो कस्तो छ भने के कतिखेर नि चिनी त छैन कि क्या हो।
खोइ देखान चियाको रङ
ओइ यसले त ल
मिठो पका ल। ल अब हामी चाहिँ कराईमा मान्छे जन धेरै भएकोले कराईमा यताखेरि सब्जी पनि पाक्दै रहेछ बहिनीको।
अब हाम्रो कराईमा
बोजू बिरामी हो
चिनी छैन हो अस्ति।
त्यो अहिले न उ त्यो पैसा ल्याइदिइहाल्ने छ भने। ए खोइ बोजू
उठाएर कराएर वाक्क लगाएर नि
गयो गयो। ल बाँस काट्नु, बाँस काट्नु अब हामी चाहिँ। हजुर धुम न, धुम न त त्यसो। उ त्यो अब बार चाहिएन त नि।
अहिले फेरि तिमीले नि ल्याऊ ल।
ल म अब बम्फक धोएर बाँस काट्न जान्छु, जानुपर्छ। ल अब चाहिँ बाँस काट्नु गइरहेको छु है। केटाहरू चाहिँ अगाडि गइसकेको छ, म चाहिँ बम्फक खोज्दा एकछिन ढिलो भयो। कहाँ गयो फेरि केटाहरू? यहीँ हुनुपर्ने। ए यहाँ तल, यहाँ तल काट्दै रहेछ साथीहरूले। बिहान बिहानै खाली पेटमा हो, भोक भोक पनि लाग्दैछ, रिङ्गटा पनि लाग्दैछ। अब देवी सफा गर्दा चाहिँ चोखो मुख, बिहानै चोखो मुखमा आउनुपर्छ अरे नि त। त्यो भएर उठ्नु बित्तिकै पानी मात्रै पिएर आउँदैछु। म त नि हतियार खोज्नु गएको त केटाहरू, तर पुग्छ है यतिले।
घाँस पनि एक भारी हुने रहेछ रामबुढोको। हतियार खोजेर आउँदा आउँदा केटाहरूले चाहिँ यहाँ बाँस सकिसकेको रहेछ है। रामबुढोकै पर्छ यो, मनकर बुढोको होइन र। ल बाँस सास पनि भ्याइयो, अब लाग्दैछु माथि। धेर त होइन, त्यही चारवटा जति काट्यो, चारवटाले पुग्छ भने।
अहिले बर्खामा पानी पनि भित्रै जान्छ होला।
खै सानो सानो दुलोदेखि छिर्छ, कहाँदेखि छिर्छ।
होइन, जाने भनेर
कडा घाम लाग्न थाल्यो अब चाहिँ। 8-9 कति बजेको नि, अब चाहिँ यही गर्मीले हैरान भयो। अब लगभग 1-1.5 घन्टामा चाहिँ सकिन्छ कि। कुरो कुरो अस्ति छ। अर्को रुख काटेको नि यो होइन, बिना गल्यो।
दिपेन भाइले दिन्छु हौ यहाँको
पर बनाएर आइदिएछ।
चिया पाक्यो,
हाम्रो ढुङ्गा चाहिँ पुगेन नि त हौ, अलिकति ओसार्नु पाएछ हुन्छ।
चिनी भेट्यो, चिनी
ढुङ्गा अलिक पुगेन नि, धेर चाहिँ नभए पनि 10-10 हजारको डढी ढुङ्गा बोक्नु चाहिँ बाँध्नु पर्यो।
अनि पालो गर्दै गर्दा हुन्छ नि, एकजना बिसाउँदै अर्कोजनाले
पालो गर्दा पनि हुन्छ हौ, पालो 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 गरौँ।
चिया पियो है।
तातो पानी खाउँ है, तातो पानी।
साइला मामा र नेपालले त बेल्चा त देख्नु सकेन त, ठोकेको ठोकेकै।
देपा ठिक छ, देपाले उडाएको उडाएको छ। साइलामा त्यति गर्ने पसिना काटिहाल्छ होला अघि।
लु यो चियाहरू देऊ देऊ भन्छ
कप पुग्छ त?
है,
पुग्दैन कप।
चियै नपुग्छ।
10 एघार 11
लाग्यो यो बाटो निर्माण गर्दाको बेल्चाहरू कसलाई थाहा छ?
पुग्यो नि त, कता कता छ।
कसलाई थाहा छ?
त्यो त हामीभन्दा अगाडिको पालाको बुढाहरूलाई थाहा हुन्छ।
हामीलाई त त्यो किनेको पनि थाहा छैन, आजै सुनेको मैले।
हुनु त पर्यो नि त तैँले। च्याट, मैले चाहिँ जमानामा बुझेको थियो होइन।
त्यो चाहिँ अगाडिको बाबाहरूको पालाको
अनि खै त अनि त्यो लगिहाल्नु पर्यो नि त।
देखेको भए
यसमा खान्न ल म, यसमा कतिजना पुग्यो?
गाई गाई बाग्छ
त्यो दुईजनालाई सोध्दा त त्यो पत्ता लाग्छ।
चेस
कतिजना
खुकुरी रम हाम्रो खरखरे गाउँको।
बिहानको।
पहिला त्यस्तो बेला पाउँदा ठुलो बेला
गर्ने र मैले
हम्पर सरे हम्पर सरे भन्दै
12 13 जनालाई ल्याऊ अब, 13 जना, 13 जना।
अझै 13 कि अब चाहिँ 13, अझै 13वटा पुग्दैन नि त्यत्रो पनि, एउटा गरौँ।
म कहाँ
उनीहरूलाई मात्रै भन्छु म।
खानु न
खाऊ न खाऊ। यो तातो पनि दिनु सानो मामा।
चिया टाइम।
चिया टाइम, टी टाइम।
अनि पहिला बाटो सुरु गर्दा भनेको
कान्छा तातो पनि खाए।
चिया खाने फुर्सद पनि भएन क्या हो यता। आउनु है मुमा।
ज्ञानी त
ज्ञाबाट ज्ञानी।
ज्ञानी
कुरो मिलेन, सल्लाह मिलेन, जे पनि हुन सक्दैन। ज्ञानी चाहिँ नभएको भने चाहिँ भएको
आउनु न, चिया सेलायो।
कस्तो हुँदैछ
त्यो सल्लाह गरेर ल मङ्सिरमा है, मङ्सिरमै
ठिकै छ।
चिया खुवाइ ठिकै हुँदैछ?
मङ्सिरमै सारिका सारिका
कति 80 केजी त बढ्यो होला, 80 केजी बढ्यो होला
के चाहिँ
कुरा बुझ्यौ नि?
केमा कसको?
मङ्सिरमा ठ्याक्कै 2 दिन एक दिन चाहिँ तिमीले पनि टाइम दिएछु माथि अफिसमा।
फुकासको। 90 त छैन,
मेरो छैन नि, 75।
80 त होला पक्कै, 75।
बिहानै जाने कि बेलुका रातितिर फर्किँदा हुन्छ कता छु?
अलिक घटाउनु पर्छ, 70 पुऱ्याउनु पर्छ, ज्यादा भयो अलिक।
कन्यामै मजा आउँछ हौ।
त्यही त घटाउनु पर्ने। कसरी घटाउनु?
अन्त्यमा
खानु मन लागिहाल्छ।
बिहान बिहान यसो व्यायाम गर्नुपर्छ कि।
व्यायाम
टाढा त ऊ गाडीले मात्ने मान्छेहरू मात्रै छ।
कन नजाऊ
उही मान्छे धेरै हुन्छ, त्यही मजा चाहिँ आउँछ है मलाई चाहिँ।
सिमपानी।
कसले भन्छ दोमुखा तिनमुखा पो जानु त
त्यसो भए स्वामी पार्क जाउँ हौ, त्यो सिमपानी टाढा
स्वामी स्वामी पनि जान र जान्छ निकै टाढो होइन।
हौ। दोमुखा तिनमुखा भन्छ इलामतिर।
यता त इलामतिर पो झुक्यौ।
हो त्यस्तो
जान्छ बाटो चाहिँ।
यहाँ चाहिँ बस्दा बस्दै हाम्रो
त्यो के पानी भन्छ नि, के पानी अरे,
साधुटार
समाजको चाहिँ पिकनिक खाने सल्लाह हुँदैछ है।
के पानीहरू छ नि त्यो एउटा पानी टारतिर हो, पानी टारतिर बाटो चाहिँ छैन।
पानी टार हौ, बाटो पनि हुनु पर्यो नि त अनि।
ए
पिकनिक खानु हुने अरे हाम्रो।
यो पानी टार चाहिँ हेलिकप्टर
मङ्सिर आउनु आँटिसक्यो।
टिकट काटौँ
कन्याम ठेगानाहरू नि
कहाँ जानु त गाडी?
तुप्लिङ जाउँ न भइगयो त माथि तुप्लिङ।
एक दिन चाहिँ काम बित्नु
बाटै छैन हौ अहिले।
फोन गरेर बोला त भाइ गाडी
मनाङ मुस्ताङै जाउँ न।
कोही उता कोही यता जाओस् न।
बिहानै राति नै जाने बेलुका 10-11 बजीसम्म आइपुग्नु।
अहिलेको माझदामा हालिदिएको कि क्या, अहिलेको माझदामा हालिदिउँ न गइहाल्छ।
त्यही त,
एक माझदा त हुन्छ होला।
यता त इलाम पानीटारतिर जाऊ हुँदैन,
छिनको छिनमै पिकनिक जाने सल्लाह हुँदैछ यहाँ चाहिँ।
खोलादेखि उताकोले इलाम ताप्लेजुङ पाँच लाउँदो रहेछ। खोला चाहिँ हिँडेरै पार गर्नु पर्यो, अनि उधोकोले
बरु पास्टरहरू ठिक थियो होला। त्यहाँ होइन, त्यहाँ छैन उ त्यो के पो
होइन छ नि त्यतिर जाने ठाउँ राम्रो राम्रो, प्रायः मान्छे गइराख्नु जानु खोज्छ, गएको मान्छे जानु खोज्दैन।
त्यो कन्यामहरू त कति जान्छ होइन,
यता त कति जानु,
त्यता बरु त्यो उतापट्टि के इलामपट्टि त्यहाँको त्यो कन्याम जस्तो भएको पाँचथरै होइन त ठाउँ कि कता हो?
यता त म त वाक्कै लागिसक्यो। अँ
इलाम हो त्यो थुम्का थुम्का भएको चियाबारी, चियाबारीको थुम्का थुम्का चक्र
खोइ के हो त्यो चियाहरू छ नि अहिले।
चिया थप्ने थपनी चिया खाऊ न
जस्तो गोलो गोलो भएको।
म चिया खाँदिनँ अनि मान्छे चिया नखाने मान्छे हो म।
खाऊ न खाऊ।
म चिया नखाने मान्छे त
म खाँदै खाँदिनँ नि।
म पनि खानु त खाँदिनँ भयो भाइ, बिहानदेखि केही खाएको छैन, अलिकति भए तर नभए।
अँ त्यही खाइदिउँ नि।
निनीलाई चाहिँ आएन होला नि।
ओहो
खोइ निनीको चिया?
भुपे निनीकोमा सकाइसकेको।
ए सकाएर आइसक्यो।
चिया पकाउनु गएको भुपे निनीकोमा गएर सकाइसकेर।
ए ल
खुचेर सुझाउँछ।
ल, अब चाहिँ सक्न आँटे हाम्रो बार बेर सरसफाइ गरेर नयाँ गेट पनि बनाइयो, बार पनि बनाइयो।
के छ घरती पुरेछ त्यो चार
यत्तिको भए चाहिँ दामी भयो नि त। अब
ल आज चाहिँ निकै राम्रो भयो त्यो भित्ता लगाएर
दामी भयो। अब चाहिँ
पुरुष पछि अर्को दिन
अब धुपसुप बालिदिइराखौँ।
फेरि भने के
धुप अघि साइला सरकारले कता लग्यो?
ढुङ्गामा भर्छ कि त्यो नानी जान्छ भने त ढुङ्गामा फेर्दैन।
साइला सरकार धुप अघि खै
धुप लाग्छ
त्यो धुपहरू जलाउनुपर्छ।
त्यो धुप अब सबैको नाममा पर्दैन।
भेना काट्ने एकछिन भेनाकै दिने यसलाई हो।
पर्दा लाइटर मागेर ल्याउनु नि।
लाइट त गोजीमा मलाई यहाँ
टकुरीसँग होला।
पकाउनु कङ्गर खाने
कङ्कट नभने हेर न चुरोट भन्दै
कङ्कट त पहिलाको होइन।
के कङ्कट उहिलेको भयो
चुरोट पो भन्नु
त चुरोट भन्दैन बेडी लगाउनु
पातीहरू
बेडी बेडी
ए
पाती बाँधिदिउँ गेटमा दुईपट्टि।
बान्नु साँच्ची भन्दा हो नि। अब त पातीहरू आउँछ नि, पातीहरू बान्नु हो। यो चाहिँ हो नि अलिक खानु
सिधै सिधै तपाईँहरूको उयो मासु अलिक बाँध्नुपर्छ है।
ढो बालौँ पाती लगाउँ के के लगाउँ दामी देखिएको छ है आज चाहिँ साँच्चै।
तपाईँ अलिकति बाँधिदिनुपर्छ क्या।
दामी हो नि है।
वालसाल पनि लगाइयो।
बिचमा।
यो हाम्रो ऊ मिलेन।
ल धुप चाहिँ चारैपट्टि चार कुनामै
चारैपट्टि बालु बालु
बालो बालो
बालेर दुई दुईवटा
चोकोहरूले को को चोको चाहिँ
को को छ यो बालुमा? यहाँ धुप छ है।
खोइ बाला न हो त्यो चाहिँ लाइटर चाहिँ
के बल्दैन नि त मेरो।
कसको छ त लाइटर? तकुरेसँग छैन लाइटर?
के छ? लाइट त मैले दिइहाल्छु। त्यो भयो छ भने भयो।
छ छ यहाँबाट
बालो बालो धुप बाल्दा हुन्छ त, कन्ने कन्ने।
चारपट्टि होइन, अनि त्यहाँदेखि बिचमा बाल्ने
यो चार सुरमा बाल्नु अनि बिचमा देवी कहाँ छ मूर्तिहरू त्यो त्रिशूल राखेको त्यो चाहिँ बाल्नु। कम्ती भएन धुप, ए धेर भयो नि धुप। ए छ रहेछ सबै गाह्रो।
हुन्छ।
एउटै मुठामा बाँधेको भए चाहिँ हुने नि त, बाँड्दा हुन्छ नि,
डोरी डोरी नै भइदिनु
लाइटर मार्दै गर है त्यो एकैचोटि फेरि
जान्छ
भित्रै बलिरहेको हुन्छ।
भित्र त बल छ,
त्यो त अनि थिचिरहनु पर्दैन थियो।
बलिराख्यो नि है।
हुन्छ
खै दुईवटा भित्र ल्याऊ
सबै लगेर गाडी हाल्नु नै पऱ्यो।
गेटमा पनि गाडा न एक एकवटा, ए दुईवटा गेटमा।
यहाँ भित्र गर्ने मान्छेले उयो गर्दैन हौ।
गर्ने।
ओ यो गेटमा त्यो पहिला बालेर चाहिँ यो चुला चुला यहाँ हौ, दुईवटा गाडेर ढोकामा हो त्यसो।
ए यता ढोकामा नि गाड्दैन
त्यो पुजेर चाहिँ बाल त्यसो
हाम्रो पुजारी बा त्यो भए
यो ढोकामा गाडेन गाडेन
ढोकामा भेना हाल्नु।
ढोकामा बिहान हो। एक एक सबैले सम्झेर आफ्नो आफ्नो सम्झेर बाल्दा भइहाल्छ, जसले बाल्दा पनि हाम्रै त हो, त्यो हुन्छ।
यो सबै हाम्रै हो।
ए आशिष एकपट्टि भेना यो यता
यतापट्टि एकपट्टि एकपट्टि आसे होइन ओइ तकुरे,
बनाएर हो हो।
यहाँ टोड्कामा चाहिँ हाल्दैन नि।
यता अगाडि हाल्नु पर्थ्यो कि एउटा।
ए त्यसो पनि हुन्छ त।
त्यो माथि अर्को छ त, त्यो कुनाको
हो त्यसमा राख्नु त्यहाँ बिचमा।
त्यसले फेरि गाडेन हो।
ऊ माथि त्यो तेर्साको चाहिँ त यहाँ हाल्नु।
त्यसले त एउटा
सानो सानो तेर्साको यो गाड्छ नि साथी, यस्तो यस्तो छ त झन्डा त कति हो भने।
त्यो चाहिँ उहाँ छिरे सन्तोषले भएको
यहाँ यस्तो
ए तरुल पनि छिराइँदैन बन्द त हो।
तरुल त नछिर बाँसमा फन्किन्छ नि।
त्यसरी हालिदियो भने हो भने कति राम्रो देखिँदैन भइगयो। अझै यता पनि हुनुपर्ने क्या।
भयो पछि भेट्नै पर्छ। यता चाहिँ सन्तोषलाई छडाइदिनु।
छ छ छ छ ऊ यो यसलाई उ यहाँ राख्नु छ यसलाई।
छोड्दै
ओ बरु
होइन, त्यो
त्यो चाहिँ होस्,
साथी दुईतिर होइन, गेटमा हाल्नु,
त्यहीँ होस् थियो,
होइन
गेटमा
हिजो नै काटेर खाइहालिस्।
गेटमा चाहिँ राख्नु, गेटमा राख्नु।
गेटमा हाल्नु।
त्यहीँ साइडमै ठिकै थियो।
साइडमा भोलिपर्सि खहरू हाल्नु छिर्दैन, तल हाल्नु न, मुनि राख्नु।
त्यहाँ त बाँध्नुपर्छ छिर्दैन त्यहाँ। त्यो मुनि गाह्रो हुन्छ।
कुन चाहिँ अल्झिसक्यो हो त्यसो चाहिँ देख्ने चाहिँ गेटमा
त्यसमा त वायरिङ पनि रहेछ नि त माथि।
त्यो भएन, त्यो वायरिङ हो, त्यो तारलाई झेक्नु त लारालाई
झन्डा फरफरेको फरफरेकै भयो त।
होइन, उसले चाहिँ सिधा बनाइदिएको छ त्यो।
वायरिङ चाहिँ छुट्याइँदैन।
त्यो चाहिँ छुट्याउनु पर्छ, त्यो तारलाई छुट्याउनु हो, त्यो तार होइन हौ,
वायरिङ होस्,
ठिक छ ठिक छ।
लारा लारा त्यो होइन, खोलेर खोलेर खोल्नु कहाँ त्यो हुँदैन, त्यो झन्डा त हल्लिनु पर्छ।
वायरिङ ठिक छ। अनि कहाँ भेट्छ त त्यो वायरिङ चाहिँ अब यहाँबाट? होस् ठिक छ वायरिङ। यता हावाले भरे आफै तोडाइदिन्छ त्यो।
अर्को आइजान्छ नि, अर्को लारा आउँछ।
सबै झन्डाहरू
एउटा भाटा उफ्रे यहाँ तकुरे लैजा भाटा, एउटा भाटा लैजा ल। राम्रो भाटा थियो नि, टाउकोमा हाल्नु पर्ने थियो, यो चाहिँ मोटो थियो।
त्यो पनि हाल्दा भइगयो त नि, हाल्दैन भने कहाँ हालिदिउँ न यो?
अनि यहाँको लागि लिएको थिएँ कि हालिदिनु नि।
हालेर मैले त्यो देवीको बाँधौँ बाँधौँ न,
यहाँको लागि लिएको हाल्ने।
कि ढोका बनाइदिउँ?
केमा हाल्ने ढोका
ढोका त नबनाऊ कि
के गर्ने?
यो हालिदिइहाल्नु न नि ल्याएको त।
उयो साइडमा अलिकति।
माथि हालिदिउँ टुप्पोमा।
दामी भयो अब चाहिँ देवीथान हाम्रो।
मुनि चाहिँ हाल्नु कि छिर्दैन कि मुनि हाल्नु। नापेर नापेर है बाँध्ने त मैले दिइहाल्छु नि खोजेर भए।
अब हात खुट्टा सुट्टा धोएर
अब हात खुट्टा धुनु गएको, चप्पल बोकेर गएको।
गएको।
ओरी पनि धुन्छ, हात खुट्टा धुन्छ।
ल अब चाहिँ सबै सकियो, सबैजना घरतिर आफ्नो लाग्यो। अब म पनि लाग्दैछु, बिहानदेखि केही खाएको छैन, पानी चिया। अब घरमा गएर खानासाना खाने हो, त्यही हो। अब लास्टै भोक लागिरहेको। ल आजको लागि भ्लग यति नै हुन्छ। कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल बाई।